पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवान पर्यौं शरण, पुरुषोत्तम भगवान पर्यौं शरण। कथा सुन्छौं भक्ति गर्छौं दिनुहोस् वरदान, कथा सुन्छौं भक्ति गर्छौं दिनुहोस् वरदान। जय बोलौं पुरुषोत्तम भगवानको जय, भक्त र भागवतको जय। भक्तवृन्द, सधैँको दिन झैँ आजको यो पावन दिनमा हजुरहरू समक्षमा पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराउँदै आउने क्रममा आजको नयाँ अध्याय, अध्याय 10 भित्रका दिव्य पावन कथा लिएर ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म टिकाराम पौडेल उपस्थित भएको छु। सर्वप्रथम सबै सबैमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। भक्तवृन्द, तपाई हामीले यो पावन समयमा अरू केही नसकेको खण्डमा पनि कथा श्रवण गर्नुपर्दछ भनेर त बुझ्नुभयो। हजुरहरूले आफूले यो शरीरलाई धाम बनाइराख्नु भएको छ भने घरलाई आश्रम बनाइराख्नु भएको छ। किन? भगवानका गुणानुवाद जहाँ जहिले पनि गुन्जिरहन्छ, भगवानका गुणानुवाद हामीले गाइरहन्छौँ अथवा श्रवण गरिरहन्छौँ, त्यो स्थान अत्यन्त पवित्र भन्दछ भक्तवृन्द। यसै कारणले हजुरहरू सबै सबैको कल्याण होस्। हजुरहरू देश परदेश जहाँ रहनु भएको छ, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, धर्मानुरागी भक्त सज्जनवृन्द, सबै सबैलाई ओम टिभी नेपाल युट्युब च्यानलमा स्वागत गर्दै सबै सबैको हित होस्, कल्याण होस्, स्वार्थले होइन परमार्थको हामीले कामना गर्नुपर्दछ। सबैलाई राम्रो होस्, हामीले यो भाव राखियो भने आफूलाई पनि अवश्यमेव राम्रो हुँदै जानेछ। भक्तवत्सल भगवानको जय। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम हामीले भगवानका यी देववाणी जो प्रत्यक्ष संस्कृतको पाठलाई श्रवण गर्नेछौँ, त्यस पछाडि हामी कथा श्रवण गर्नेछौँ। पाठ पुरा हजुरहरूले श्रवण गर्नुहोला। भर्सक पाठलाई बरु दोहोऱ्याइ तेह्र्याइ श्रवण गर्ने प्रयास गर्नुहोला। यी संस्कृतका शब्द शब्द हजुरहरूको घरमा गुन्जिराखेको छ, हजुरहरूको मोबाइलको माध्यमबाट, टिभीको माध्यमबाट, विभिन्न माध्यमबाट हजुरहरूले आफू बसेको स्थानमा गुन्जाइराख्नु भएको छ। त्यो स्थान अवश्यमेव पवित्र बन्नेछ भक्तवृन्द। त्यहाँ बग्ने ऊर्जा छुट्टै हजुरहरूले प्राप्त गरिराख्नु भएको छ। यसै कारणले आउनुहोस् भक्तवृन्द, सबैभन्दा पहिले हामीले भगवानको ध्यान गरौँ। जसको महिमा गाउँदैछौँ उहाँको स्मरण नगरिकन हामी कहाँ कथा गर्न सक्छौँ र भक्तवृन्द। अनि कथा श्रवण गर्नुभन्दा अगाडि हामीले आफ्ना इष्टदेवको आराधना गर्नुपर्छ अथवा स्मरण गर्नुपर्छ। भगवान श्री गणेशको स्मरण गरेर, आफूले आफ्ना गुरुको स्मरण गरेर, इष्टदेवको स्मरण गरेर कथा श्रवण गर्न सुरुवात गरियो भने भक्तवृन्द तपाई हाम्रो सर्वथा कल्याण हुनेछ। आउनुहोस् ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री पुरुषोत्तमाय नमः। ॐ श्री गोपीजनवल्लभाय नमः। अब हामी पाठ श्रवण गरौँ। अथ दशमोऽध्यायः। नारद उवाच। किं विचार्य बृहधामा परमः कोपनो मुनिः अब्रवीत ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। सूत उवाच। नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपतिः दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृतद्विजाः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःखमपनेतुं कृपालुना। दुर्वासा उवाच। शृणु सुन्दरि वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितं। न विस्तरं कथिष्यामि समासेन ब्रवीमि ते। इतसत्रितयः सुभगे मासस्तु पुरुषोत्तमः तस्मिन् स्नातो नरसतीर्थे मुच्यते भ्रूणहत्यया। एतत्तुल्यो न कोऽप्यन्यः कार्तिकादिषु सुन्दरी। सर्वे मासस्तदा पक्षाः सर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यै तस्य नार्हन्ति कलामपि च षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृत् स्नानात् यत्फलं सिंहगे गुरौ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे। सकृत सुस्नातमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं। तस्मान्नि सेवया सुत्वं मासं तं पुरुषोत्तमं मयापि सेव्यते स्वयं पुरुषोत्तम वनमुदा। एकदा भस्मसात् कर्तुम् अम्बरीशं क्रुधा मया मुक्ताकृत्या तदा बाले सुनाभं हरिणा ज्वलत। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रतादेव तच्चक्रं संन्यवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्य किञ्चित् करं जातं तदा मे विस्मयो भवत। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो वीरराम मुने सुतां। श्रीकृष्ण उवाच। दुर्वासो वचनं श्रुत्वा बालमूढधिया वदत भाविना प्रेरिता राजन्नसूया प्रेरिता सती। दुर्वाससं मुनिश्रेष्ठं मनसि क्रोधसंयुता। बालोवाच। न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। कथं माघादयो मासा अकिञ्चित् करतां गताः। कथं कार्तिकमासं त्वमूनं वदसि तद्वद। वैशाख सेवितः किं वा न दास्यति सुकामितं। सदाशिवादयो देवः फलदा किं न सेविता। अथवा भुवि मार्तण्डो देवः प्रत्यक्षदर्शनः स किं न दाता कामानां। देवी च जगदम्बिका गणेशः सेवितः किं वा न संयच्छति कामितं। व्यतिपातादिकान् योगान् देवान् सर्वादिकानपि सर्वानुलङ्घ्य वदत सत्रपा किं तेन जायते। अयं तु मलिनो मासः सर्वकर्म विगर्हितः। असूर्य संक्रमः श्रेष्ठ क्रियते च कथं मुने। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं। नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं। रामादौ वा जानकी जाने शङ्करात् पार्वतीपते। नान्यः कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विहाय विप्रेन्द्र कथं स्तौसि मलं मुने। एवमुक्तिं विप्रपुत्र्याः श्रुत्वा स क्रोधिनो मुनिः जाज्वल्यमानो वपुषा क्रोध संरक्तलोचनः। तथापि न सशापैनां मित्रजां कृपयान्वितः। मूढेयं नैव जानाति हिताहितमपूर्णधीः। पुरुषोत्तममाहात्म्यं दुर्ज्ञेयं विदुषामपि किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः। पितृहीना कुमारीयं बाला दुःखाग्नि वर्जिताम् अतीवोग्रतरं शापं मदीयं संहते कथं सहते कथम्। इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितं। स्वस्थो भूत्वा मुनिः प्राह तां बालामतिविह्वलाम्। दुर्वासा उवाच। अहो बाले न मे कोपो मित्रजे त्वयि कश्चन यत् ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। पुरुषोत्तम मासस्य यत्त्वया नादरः कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयं। न च शब्दमया भीरु मन मित्रं ते पिता यतः हिताहितं न जानासि बालभावाच्छुभाशुभं। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभं वा शुभं वापि शक्यते लङ्घितुं कथम्। श्रीकृष्ण उवाच। इत्युदीर्य जगामासु तामससतापसो मुनिः तत्क्षणं निष्प्रभः साभूत पुरुषोत्तम हेलया विमृश्य सुचिरं कालं तत्कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम्। इति निश्चित्य मनसा मेधावी तनया नृप दुष्करं तत्तपः कर्तु मियेष स्वाश्रमस्थिता। सुत उवाच। आर्षेयी प्रबल मुनिर्वचो विनिन्द्य प्रोद्युक्तान्धकरिपु सेवने वनेष्वे लक्ष्मी सम्बहुल फलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधनोद्योगो नाम दशमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। भक्तवृन्द, हजुरहरूले हिजो नवौं अध्यायमा कथा श्रवण गर्नुभयो। आमा बुबा दुवै गुमाएर जङ्गलमा डाको छोडेर रोइरहेकी ती मेधावी ऋषिकी टुहुरी छोरीको आश्रममा अचानक अत्यन्त क्रोधी मानिने दुर्वासा ऋषि आइपुग्नुभयो। ती कन्याले आफ्नो दुःखको आँसु पुस्दै पुस्दै मुनिको सत्कार पनि गरिन्, सेवा पनि गरिन्। हे गुरुदेव, आज मेरो यो कुटियालाई हजुरले पवित्र बनाउनु भयो, म अत्यन्त धन्य भएँ। उनले रुँदै भनिन्, हे मुनि, हे गुरुजी, मेरो बिहे गर्ने उमेर भइसक्यो, तर कोही केटा मैले प्राप्त गरेको छैन अथवा मैले कोही वर प्राप्त गरेको छैन, आमा बुबा पनि हुनुहुन्न। हे गुरुदेव, अब मेरो कल्याण गरिदिनुहोस् न हे प्रभु। यसरी भनिन्। अब मरेर जानु बाहेक मेरो अर्को कुनै पनि उपाय छैन, मलाई बाटो देखाइदिनुहोस् हे गुरुजी। गुरुको काम के हो? बाटो देखाइदिने हो नि हे प्रभु। त्यसैले हजुरले के गरिदिनुहोस्, बाटो देखाइदिनुहोस् न। यसरी बिन्ती गरिन् भक्तवृन्द, भक्तजनहरू। अब आजको दशौं अध्याय अत्यन्तै हाम्रा लागि कौतूहलपूर्ण रहनेछ, अत्यन्तै मार्मिक रहनेछ र आज एकदम जान्नुपर्ने कुराहरू हामीले धेरै कुराहरू जान्नेछौँ। आज हामीले सुन्नेछौँ ती दुर्वासा ऋषिले ती कन्यालाई दुःखबाट पार तर्न त्यस्तो कुन गोप्य मन्त्र दिनुभयो अथवा के उपाय बताउनुभयो। तर त्यो उपाय सुन्दा सुन्दै पनि ती कन्या किन रिसाइन, उनले दुर्वासा ऋषिलाई किन हप्काइन्? बुझ्नु, पहिले उपाय सोधिन् तर पछि यिनैले फेरि हप्काइन् दुर्वासा ऋषिलाई। किन हप्काएकी थिइन्? अनि अज्ञानतामा गरेको त्यो गल्तीले उनले कस्तो सजाय पनि पाइन् त? यो कथा सुन्दा हजुरहरू आज छक्क पर्नुहुनेछ। त्यसैले एकाग्र मनले भगवानको चरणमा ध्यान लगाउँदै कथा श्रवण गर्नुहोला भक्तवृन्द, र हामीले ज्ञान पनि पाउँछौँ। यहाँनिर सुतजीले यो कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। भक्तवृन्द, यही कथा बदरी वनमा नरनारायण भगवानले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अनि यही कथा भगवान श्रीकृष्णले पाँच पाण्डवलाई वनमा श्रवण गराउँदै हुनुहुन्छ। हे पाँच पाण्डव हो, तपाईहरूले दुःख पाउनुको कारण म भन्दैछु भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ भक्तवृन्द। र यी द्रौपदी पूर्वजन्ममा को थिइन् भन्ने कुरा यहाँ भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। हजुर, तपाईँ हामीले बुझ्दैछौँ द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी रहेछन् भक्तवृन्द। तिनै मेधावी ऋषिकी छोरी आज वनमा एक्लै छिन्। अब त्यहाँनिर दुर्वासा ऋषि आउनु भएको छ। अब यहाँ सुतजीले नैमिषारण्यवासीलाई भन्दै हुनुहुन्छ, हे ब्राह्मण हो, नारद मुनिले भगवान नारायणलाई त्यो समयमा सोध्नुभयो, हे तपोनिधे, के भनेर सोध्नु भयो त भन्दा, किम विचार्य बृहद्धामा परम कोपनो मुनि अब्रवीत ऋषि कन्याम ताम तन्मे ब्रूहि तपोनिधे। हे प्रभो, तपस्या नै धन भएका हे मेरा हरि, हे मेरा श्रीहरि, हे मेरा नारायण, त्यस्ता महान तेजस्वी र क्रोधी दुर्वासा मुनिले ती रोइरहेकी कन्यालाई के कुरा विचार गरेर सम्झाउनु भयो, के भनेर भन्नुभयो, त्यो कुरा म सुन्न चाहन्छु, त्यो मलाई भन्नुहोस्। नारदजीका त्यस्ता कुरा सुनेर समस्त प्राणीको कल्याण गर्ने बदरीपति यानि कि सम्पूर्ण प्राणी जगतको कल्याण गर्नका लागि बदरी वनमा तपस्या गर्नका लागि बस्नुभएका नरनारायणले दुर्वासाको त्यो गुप्त वचन अब नारदजीलाई श्रवण गराउन लाग्नुभयो। भक्तवृन्द, श्री नारायणले भन्दै हुनुहुन्छ यहाँ के भन्नुभयो त भन्दाखेरि, शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःख मपने तुम कृपालुना। सुन्नुहोस् है, अब यहाँ भक्तजनहरू कस्तो प्रसङ्ग भन्दै हुनुहुन्छ त भन्दा श्री नारायणले नारदजीलाई यो प्रसङ्ग हजुरहरूलाई फेरि पनि म एकचोटि स्मरण गराउँ। वनमा पाँच पाण्डवहरूलाई भगवान श्री कृष्णले पनि यो कथा सुनाउँदै हुनुहुन्छ। हामीले यसरी पनि बुझ्न पर्यो। अब श्री हरि नारायणले नारदजीलाई भन्नुभयो, ती मेधावी ऋषिकी छोरीको दुःख हटाउन कृपालु दुर्वासाले त्यो समयमा भन्न लाग्नुभयो। के भन्नुभयो त? बिचरी ती रोइरहेकी थिइन्, शोकमा डुबेकी थिइन्, भर्खर भर्खर पिताको मृत्यु भएको थियो भक्तवृन्द। अब दुर्वासा मुनिले सम्झाउनु भयो, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितम्। एकछिन उहाँले ध्यान गर्नुभएछ नि, अब के गर्दाखेरि चाहिँ यी सुन्दरी कुमारीको दुःख हट्छ, के गर्दा यिनलाई राम्रो हुन्छ, अब त्यो कर्म त यिनलाई गराउन पर्यो। भाग्य त हामीले जन्मिँदाखेरि लिएर आएका हुन्छौँ, तर त्यसलाई मलजल गर्ने काम त गर्न पर्यो नि। के गर्दाखेरि चाहिँ यिनलाई राम्रो हुन्छ भन्ने कुरा अब दुर्वासा मुनिले स्मरण गर्नुभयो, बुझ्नुभयो, जान्नुभयो, यसो ध्यान लगाउनु भएको थियो, आँखा बन्द गरेर सबै कुरा थाहा पाउनुभयो। अनि भन्नुहुन्छ, हे देवी, म तिमीलाई यो ब्रह्माण्डकै सबैभन्दा गुप्तभन्दा पनि गुप्त उपाय बताउँदैछु, यसलाई तिमीले हलुका रूपमा नलिनु है देवी भनेर सम्झाउनु भयो सुरुमै। यो उपाय जो पायो त्यसलाई बताउन पनि मिल्दैन हे देवी, तिमी मेरो साथीकी छोरी हौ। बुझ्नु है के भन्नुभयो दुर्वासा मुनिले, तिमी मेरो साथीकी छोरी हौ, तिमी अत्यन्त दुःखमा परेको देखिसकेपछि मैले तिमीलाई बताएको हो। भक्तवृन्द, हामी पनि भन्छौँ नि, कतिजना हजुरहरू भन्नुहुन्छ, गुरुजी मेरो कुण्डलीमा यो दोष रहेछ, मलाई यो दोष रहेछ, के गर्दा दोष न्यूनीकरण हुन्छ त? एकदम जो नजिक परेका हुन्छन् भक्तहरू, त उहाँहरूलाई गुरुहरूले पनि एकदम गोप्य रहस्यात्मक कुराहरू पनि बताउनु पर्छ भक्तवृन्द। त ती मात्रै सच्चा हाम्रा लागि गुरु बन्न सक्नुहुन्छ कि हाम्रो दुःख हटाइदिन उहाँले हर पल केही न केही मेहनत गर्नुहुन्छ, प्रयत्न गर्नुहुन्छ भक्तवृन्द। हेर्नु त हामी पनि प्राय एकादशी आयो, एकादशीको महात्म्य श्रवण गराएर हजुरहरूलाई राम्रो होस् भन्ने चाहना छ भक्तवृन्द। हामीले केही पनि त्यस्तो ठुलो कुनै पनि ठुलो लक्ष्य राखेका छैनौँ र हजुरहरूले हामीलाई यही दिनुपर्छ भनेर भनेका पनि छैनौँ। हजुरहरूले सिर्फ कथा सुनिदिनुहोस्, दक्षिणा पनि बरु पठाउनु पर्दैन। हजुरहरूले के गर्नुहोस्, कथा चाहिँ सुनिदिनुहोस्। कथा सुनेर के गर्नु, आफ्नो जीवनलाई सुधार गर्नुहोस् भक्तवृन्द। हजुरहरूले अजामिलको कथा सुन्नुभएको छ नि। अजामिलले ब्राह्मण भोजन गर्नुभयो, गुरुहरू आएर जाने बेलामा ब्राह्मण भोजनको दक्षिणा माग्नुभयो गुरुहरूले, ए अजामिल दक्षिणा देऊ। अजामिलले त्यो समयमा भने एक सुक्का पनि पैसा छैन। गुरुहरूले सम्झिनुभयो, अब यी अजामिल त दुर्व्यसनमा फँसेका छन्, अब उसको उद्धार हामीले गर्नुपर्छ। अब गुरुहरूले त्यतिखेर धनरूपी दक्षिणा माग्नु भएन भक्तवृन्द, वचन रूपी दक्षिणा माग्नुभयो। के भन्नुभयो त भन्दा, हे अजामिल एउटा काम गर, तिमीले अहिलेसम्म जन्मेका सबै बच्चाहरूको कसैको इन्टु, कसैको पिन्टु, कसैको चिन्टु नाम राखेछौ, अब जन्मिनेवाला एउटा बच्चा रहेछ, तिम्रो छोरो जन्मिने रहेछ, हामीले जान्यौँ, हामीले बुझ्यौँ। अब त्यो छोराको नाम चाहिँ भगवानको नामसँग जोडेर राख। के नाम राख? नारायण राख। राख्छौ कि राख्दैनौ?
यदि राख्छौ भने हाम्रा लागि दक्षिणा यही हुनेछ। ल हेर्नु त, गुरुहरूले के भन्नुभयो? दक्षिणा हाम्रा लागि यही हुनेछ। त अजामिलले अन्तिममा ल ल हुन्छ हुन्छ म राख्छु भनेर वचन दिए। गुरुहरूले त्यसैलाई दक्षिणा मानेर जानुभयो अनि ब्राह्मण भोजनको फल पनि अजामिललाई मिल्यो भक्तवृन्द। त्यसैको फल हेर्नु, पछि अजामिलले आफ्नै छोराको नाम उच्चारण गरेका होइनन् त, नारायण मलाई बचाऊ भनेका थिए, तर उनले पछि पार पाए। हजुरहरूले यो कथा सुन्नु भएको छ, मैले स्मरण गराउन खोजेको। त्यस्तै हामी पनि यो वचन चाहन्छौँ हजुरहरूबाट। ओम टिभी नेपाल युट्युब च्यानलमा आएका जति पनि ज्ञानवर्धक कुराहरू छन् हजुरहरूले श्रवण गर्नुहोस् र यसलाई प्रचार गरिदिनुहोस्, सबै सामुन्नेमा सेयर गरेर पुर्याइदिनुहोस्, धर्मको प्रचार गर्नुहोस् भक्तवृन्द। तपाईँ हामी भगवानका भक्तको यही नै उद्देश्य हुन पर्दछ, बुझ्नु त जीवन हाम्रो त्यसै सुध्रिन्छ। कर्म पनि गरेका छौँ हामीले, अफिस पनि गएका छौँ, घरको काम पनि गरेका छौँ भक्तवृन्द, कोही देश विदेशमा गएका छौँ, आफूले काम पनि गरेका छौँ, अनि कानमा भगवानको नाम पनि श्रवण गरेका छौँ, भगवानका यी गुणानुवाद पनि श्रवण गरेर प्रचार पनि गरेका छौँ कि अब भगवानले हामीलाई पार तार्नुहुन्न होला? पक्कै तार्नुहुन्छ भक्तवृन्द। त्यसैले हाम्रा लागि यही वचन रूपी दक्षिणा म पनि यही चाहन्छु भक्तवृन्द, बुझ्नु त सुन्नुहोस्। अहिलेको माध्यम यही छ, हेर्नु हजुरहरूलाई यहाँ आएर कथा सुन्नुहोस् भनेर यहाँनिर अब भन्न हजुरहरू कहाँ हुनुहुन्छ, कतिजना टाढा टाढा हुनुहुन्छ, सम्भव नहुन सक्छ भक्तवृन्द। अब अन्तिम हामीले होम हवनको दिनमा हजुरहरू आउनु होला, कतिजना सक्नुहुन्छ, अगाडि नै नाम टिपाउन सक्नुहुन्छ होइन। हामीले कल्याणका लागि गर्ने हो, बुझ्नु। त्यहाँ आउँदाखेरि पनि यही ल्याउनुपर्छ भनेर हामीले कसैलाई भनेका छैनौँ, ल्याउनै पर्छ भन्ने पनि छैन। हामीसँग जति स्रोत साधन जुट्छ भक्तवृन्द, त्यसैले सबैको कल्याणका लागि हामीले कर्म गर्ने हो। हामीले पनि सत् उद्देश्य राखेर अगाडि बढियो भने भक्तवृन्द भगवानको कृपा पनि हामीलाई रहन्छ। हामीले प्रत्येक जानकारीहरू राखेका हुन्छौँ ओम टिभी नेपालबाट, व्रत विधि राखेका हुन्छौँ, कथा राखेका हुन्छौँ। यी कुराहरूलाई नछुटाउनुहोस्, जहिले सुन्ने प्रण गर्नुहोस्। त आजको यो जो समय चलिरहेको छ, जो हाम्रा लागि यी मोबाइलहरू छन्, यी उपकरणहरू छन्, यो हामीले सही सदुपयोग गरौँ त अवश्यमेव हाम्रो कल्याण हुन्छ, बुझ्नु। त आज दुर्वासा मुनिले ती देवीको उद्धारका लागि उहाँले पनि केही विचार गर्नुभयो। अब बुझ्नु है, गोप्य रहस्यात्मक कुरा भन्न लाग्नुहुन्छ। हे देवी, म धेरै लामो कुरा गर्दिनँ, संक्षेपमा भन्दछु, सुन। हे भाग्यमानी कुमारी, अब आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। अब आउँदैछ पुरुषोत्तम महिना, अब 3 महिना पछाडि पुरुषोत्तम महिना आउने हो। यहाँ दुर्वासा मुनिले ती कन्यालाई भन्नुभयो भक्तवृन्द। फेरि यो कथा सुन्दै गर्दा ए अहिले त होइन रहेछ पुरुषोत्तम मास नभन्नु है फेरि भक्तवृन्द। यहाँ कथामा चाहिँ त्यो आएको हो नि, कतिजना हामीले अगाडिको सुन्दैनौँ प्रसङ्ग, अनि त्यो एउटा मात्रै शब्द हाम्रो दिमागमा ठ्याक्कै पस्छ कहिलेकाहीँ, होइन गुरुजी के भन्दै हुनुहुन्छ भनेर फोन गर्न लाग्नुहुन्छ भक्तवृन्द। पुरुषोत्तम महिना त यही हो, तर यहाँ कथामा चाहिँ के भन्दै हुनुहुन्छ दुर्वासा मुनिले भने, हे देवी, अब तिम्रा लागि चाहिँ अब यो समयमा 3 महिना पछाडि आउने पुरुषोत्तम महिना मलमास, त्यसलाई अधिक मास पनि भनिन्छ, त्यो महिनाभरि तिमीले तीर्थमा गएर नुहाऊ देवी, व्रत बस्ने काम गर। मानिसले त्यसरी अगाडि बढ्यो भने उनीहरूले भ्रूण हत्या जस्तो महापाप गरेका छन् भने पनि त्यो पाप पखालिन्छ। कार्तिक माघ आदि 12 महिनामा जो पुरुषोत्तम महिनाको समान कुनै पनि अर्को महिना हुन सक्दैन हे देवी। यसरी सम्झाउनु भयो दुर्वासा मुनिले। अरू सबै महिना पक्ष र जति पनि चाडपर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16 खण्डको एक खण्ड एक कला बराबर पनि हुन सक्दैनन् देवी। वेदले बताएका छन् यी सबै कुराहरू। भगवान पाउने जति पनि साधन छन् नि वेदले बताएका, ती कुनै पनि यो महिनाको बराबर हुन सक्दैनन्। कसले भन्नुभयो? दुर्वासा मुनिले भन्नुभयो। भक्तवत्सल भगवानको जय। ल यहाँ भन्नुभयो द्वादशाब्द सहस्राणि गङ्गा स्नानेन यत् फलम। कति राम्रो कुरा आयो। गोदावरी सकृत स्नानात् यत् फलम सिंहगे गुरौ। सिंह राशिमा बृहस्पति गएको बेलामा गोदावरीमा नुहाउँदा जति फल पाइन्छ देवी, हे सुन्दरी, त्यो सम्पूर्ण फल पुरुषोत्तम महिनामा कुनै न कुनै तीर्थमा एकपटक मात्रै पनि राम्रोसँग गएर स्नान मात्रै गर्दाखेरि पनि त्यो फल प्राप्त गर्न सकिन्छ। जय हो। उसलाई हेर्नु त कति राम्रो कुरा।
अब यहाँ अगाडि आएर भन्नुहुन्छ, तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी। भक्तजनहरू, आफूले नभोगेको कुरा अरूलाई बताउँदा विश्वास लाग्दैन। त्यसैले यहाँ दुर्वासा ऋषिले आफ्नै जीवनमा घटेको एउटा ठुलो घटना ती कन्यालाई सुनाउनुहुन्छ। दुर्वासाले भन्नुभयो, हे बाले, हे देवी, यो महिना श्रीकृष्णको अत्यन्तै प्यारो महिना हो। हे देवी, यसमा व्रत गरेर भगवानको पूजा गर्नाले नि चिताएको सबै कुरा पुग्दछ। कसले भन्नुभयो? दुर्वासा मुनिले। मैले आफैले पनि यो महिनाको व्रत अत्यन्तै प्रसन्नतापूर्वक गरेको छु। हे देवी, मैले गरेको छु र तिमीलाई पनि भनेको हो। आफूले आचरणमा ल्याउन सकिँदैन भने अरूलाई अर्ती नदिनु। आफूले आचरणमा उतार्न सकिँदैन भने अरूलाई मात्रै भनेर भयो र भएन नि। मेरो आफ्नै कथा म तिमीलाई भन्दैछु, सुन है देवी। यहाँ दुर्वासा मुनिले भन्नुहुन्छ। भक्तवृन्द, के भन्नुहुन्छ त भन्दा, एकदा भस्मसाद कर्तुमम्बरीशं क्रुधा मया मुक्ताकृत्या तदा बाले सुनाभम हरिणा ज्वलत। कुनै समयमा दुर्वासा मुनि भन्दै हुनुहुन्छ, कुनै समयमा मैले रिसाएर अम्बरीश राजालाई मार्नका लागि एउटा कृत्या नामको आगो जस्तो राक्षसी पठाएको थिएँ। तब भगवान विष्णुले मलाई नै भस्म गर्न आफ्नो झरझराउँदो सुदर्शन चक्र पठाउनु भएको थियो त्यो समयमा। ल हेर्नु है, यसरी भन्नुहुन्छ यहाँ, मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तम व्रतादेव तच्चक्रं संन्यवर्तत। तिनै लोकलाई डढाउन सक्ने त्यो सुदर्शन चक्र मेरो पछि लाग्यो, तर मैले अघि अघि गरेको त्यो पुरुषोत्तम महिनाको व्रतको प्रभावले त्यो चक्रले मलाई डढाउन चाहिँ सकेन, तर दुःख चाहिँ बहुतै पाएँ मैले। र लोत्रुक्क परेर अन्तिममा तिनै अम्बरीशको शरणमा म परेँ र पछि त्यो सुदर्शन चक्र पनि फर्केर गयो। त्यो देख्दा म आफै आश्चर्यमा परेँ। सज्जन वृन्द, यहाँ विचार गर्नुहोस् त, श्रीमद् भागवत महापुराणमा पनि यो कथा आउँछ। मैले अस्ति पनि हजुरहरूलाई श्रवण गराएको थिएँ। श्रीमद् भागवत महापुराणको 9औं स्कन्धमा यो कथा हजुरहरूले सुन्नुभएको छ। दुर्वासा मुनि राजा अम्बरीशको दरबारमा अतिथिको रूपमा जानुभएको थियो। राजाले एकादशीको व्रत तोड्ने बेलामा मुनिलाई नपर्खिकन भगवानको चरणामृत मात्रै पिएर व्रत तोड्दा दुर्वासा मुनिलाई असाध्यै रिस उठेको थियो। राजालाई मार्न त्यतिखेर उनले राक्षसी पठाएका हुन्, यसरी बताउन खोजिएको छ। त्यही समयमा भगवान नारायणको सुदर्शन चक्रले त्यो राक्षसीलाई मार्यो। दुर्वासा मुनिको पछि लाग्यो। दुर्वासा मुनि ज्यान बचाउन ब्रह्माजी कहाँ जानुभयो, भगवान शिवजी कहाँ जानुभयो, तर कसैले पनि बचाउन सक्नु भएन, बचाउनु भएन। जसको सुदर्शन चक्र हो उहीँ जाऊ भनेर भन्नुभयो। वैकुण्ठ पुग्दा विष्णु भगवानले भन्नुभएको थियो, अहम भक्त पराधीनो। अब दुर्वासा वैकुण्ठमा गए। भगवानले भन्नुभयो, म त भक्तको अधीनमा छु, मेरो भक्तको अधीनमा म गएर अम्बरीशसँगै माफी माग्नुहोस्। त्यस पछाडि दुर्वासाले राजा अम्बरीशको खुट्टा समातेर माफी माग्नुभयो। त्यस पछाडि मात्रै सुदर्शन चक्र फर्किएको थियो। तर आज दुर्वासा मुनिले भन्दै हुनुहुन्छ कि त्यो सुदर्शन चक्रबाट मेरो ज्यान बच्नुको एउटै मात्रै कारण थियो, के भने मैले नै पुरुषोत्तम महिनाको व्रत गरेको थिएँ। हे देवी भक्तजनहरू, जसको व्रत गर्नाले साक्षात् भगवानको सुदर्शन चक्रले पनि केही बिगार्न सक्दैन भने यो संसारका सानातिना ग्रह दशा दुःखले हाम्रो के बिगार्न सक्ला र? यो महिना यति शक्तिशाली छ, यसरी यहाँ भन्नुहुन्छ। त्यसकारण यहाँनिर भन्नुभयो दुर्वासा मुनिले, हे भाग्यमानी छोरी, तिमीले यो व्रतको बारेमा थाहा पायौ, अब यतिखेर तिम्रो भाग्यमा वृद्धि भयो। तिमी पनि अत्यन्त शक्तिशाली र कल्याण गर्ने पुरुषोत्तम भगवानको भजन गर, व्रत बस, कथा सुन, तिम्रो विवाह पनि हुन्छ। तिम्रो विवाह भएको छैन भने र सबै दुःख पनि नाश भएर जान्छ। हे देवी, यति भनेर दुर्वासा मुनि चुप्प लाग्नुभयो। तर भक्तजनहरू, विनाशकाले विपरीत बुद्धि। जब मानिसको खराब दिन आउँछ नि, तब उसलाई अमृत पनि विष जस्तै लाग्दछ। दुर्वासाले यति ठुलो मन्त्र दिँदा पनि ती कन्याले अब के भनिन्, सुन्नुहोस् है भक्तवृन्द। श्री कृष्ण भगवान युधिष्ठिर लगायत 5 पाण्डवलाई यो कथा भन्दै हुनुहुन्छ। हे राजन, हे युधिष्ठिर, दुर्वासाको कुरा सुनेर होनहार भावीले धकेलेकी र रिसले चुर भएकी ती कन्याले मूर्खतावश दुर्वासा मुनिलाई नै उल्टै हप्काउन लागिन्। उल्टै हप्काएर भनिन्, हे मुनि, तपाईँले जे भन्नुभयो त्यो कुरा मलाई अलिकति पनि मन परेन है। उनले उल्टै मुनिलाई प्रश्न गरिन्, माघ आदि महिनाहरू कसरी फल दिन नसक्ने भए?
माघ महिनामा माघ स्नानको महत्त्व छ, कथा श्रवणको महत्त्व छ, स्नान दानको महत्त्व छ। हे गुरु, हजुरले के भन्दै हुनुहुन्छ? हजुर गुरु भएर यस्तो बोल्ने? हामी पनि कहिलेकाहीँ भन्छौँ नि, तपाईँले गर्नुपर्ने उपाय यो है भन्दाखेरि होइन, यी गुरु भएर पनि यस्तो चाहिँ भन्ने हो, अथवा गुरु भएर चाहिँ अब केही पैसा सैसा कुरा गर्ने हो कि अथवा केही गर्ने भन्ने हो कि भन्ने हामीलाई पनि संशय हुन्छ भक्तवृन्द। हेर्नु, हाम्रो विनाशको समय आयो भने हाम्रो बुद्धि त्यसरी बिग्रिन्छ, उल्टै हामीले शङ्का गर्न लाग्छौँ, गुरुले मेरा लागि खराब पो बताउनुहुन्छ कि, गुरुले मलाई खराब पो बताउनु भएको हो कि। अब आज यी बालिकालाई पनि यही लाग्यो भक्तवृन्द। अब हेर्नु है, शङ्काको फल कस्तो हुन्छ बुझ्दै राख्नु। यदि गुरुले राम्रो कुरा भन्दै हुनुहुन्छ तपाईँको कल्याणका लागि भने त्यो कुरा तपाईँले गर्नु भएन र उल्टै शङ्का गर्नतिर लाग्नुभयो भने तपाईँलाई कस्तो फल मिल्नेवाला छ। अब यहाँ यो कथाबाट हामीले यो बुझ्दैछौँ, बुझ्नु। उनले उल्टै प्रश्न गरिन्, कसरी फल दिन सक्दैनन् माघ महिनाले? भगवानलाई पुज्ने कार्तिक महिना झन उत्तम हो, कसरी यसलाई सानो बताउनुहुन्छ हजुर? बुझ्नु यहाँ यही कुरा भनेकी छन् यिनले। कथम माघादयो, हेर्नु माघ आदि मासा अकिञ्चित करताम गता कथम कार्तिक मासम त्व मुनम वदसि तद्वत। अनि कार्तिक तपाईँले त के भन्दै हुनुहुन्छ? अनि वैशाख महिना उस्तै महत्त्वपूर्ण छ, वैशाख महिनामा व्रत बस्दा के चाहेको कुरा पुग्दैन र? त्यसमा पनि साउन महिना पनि उस्तै महत्त्व छ, भगवान शिवजीको आराधना गर्ने महिना। सदाशिव शिवजी जस्ता देवताहरूले के फल दिन सक्नुहुन्न र? के देवाधिदेव महादेवले फल दिन सक्नुहुन्न? वैशाख सेवितः किं वा न दास्यति सुकामितम। ल हेर्नु है, सदा शिवादयो देवा फलदा किम न सेविता। सज्जन वृन्द, यहाँ अलिकति गहिरिएर विचार गर्नुहोस् त। यी कन्या वेद पढेकी थिइन्, बुझ्नु है, मेधावी ऋषिले सबै कुरा पढाउनु भएको थियो, शास्त्र जानेकी थिइन्, तर ज्ञान हुनु र बुद्धि हुनुमा धेरै फरक छ, बुझिराख्नु है। अब ज्ञान त हामीलाई हुन्छ, कहिलेकाहीँ हाम्रो बुद्धि हुँदैन, बुद्धिले बाटो छोड्छ, बुद्धि भ्रमित हुन्छ। उनले कार्तिक महिना चिनेकी थिइन्, वैशाख महिना चिनेकी थिइन्, माघ महिना चिनेकी थिइन्, भगवानको सेवा आराधना गर्ने अरू दिन व्रत चाडपर्वहरू पनि जानेकी थिइन्, तर पुरुषोत्तम महिनाको शक्ति यिनलाई थाहा थिएन भक्तवृन्द। आजभोलि हाम्रो समाजमा पनि यस्तै हुन्छ, दुई अक्षर पढेका मानिसहरू आफूले नबुझेको कुरालाई सिधै यो त अन्धविश्वास हो, यो त काम नलाग्ने हो, यो काम नलाग्ने कुरा हो भनिदिन्छन्। शास्त्रको गहिराई नबुझिकन बाहिरी कुरा गरेर मात्रै उनीहरूले, बाहिरी कुरालाई हेरेर मात्रै उनीहरूले निन्दा गर्छन्, बुझ्नु त उनीहरूले अन्तिममा पछुताउनु पर्छ भक्तवृन्द। ती कन्याले पनि त्यही गल्ती गरिन्। अयम तु मलिनो मास सर्वकर्म विगर्हित। के भनिन् यिनले भने भक्तवृन्द, असूर्य संक्रमः श्रेष्ठः क्रियते च कथम मुने। ती कन्या झन चर्को स्वरमा भन्न लागिन्, झन हप्काउन लागिन्। पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, जगदम्बिका माता हुनुहुन्छ, श्री गणेश हुनुहुन्छ, यी सबै देवताहरूलाई छोडेर तपाईँ एउटा मलमासको बखान गर्दै हुनुहुन्छ। यो त अत्यन्तै मलिन मैलो महिना हो, मैले त यो सुनेको छु। यसमा त कुनै शुभ कर्म पनि गरिँदैन, नयाँ नयाँ कर्महरू पनि थालिँदैन। के तपाईँलाई यस्तो मैलो महिनाको बखान गर्न लाज लाग्दैन? यसरी यी कन्याले हप्काइन्। हे मुनि, सूर्य सङ्क्रान्ति नै नभएको महिनालाई तपाईँले कसरी उत्तम भन्नुभएको छ? म त जानकीका पति राम र पार्वतीका पति शिवजी बाहेक अरू कसैलाई पनि शक्तिशाली देख्दिनँ। भक्तवत्सल भगवानको जय। भगवान श्री राम अथवा भगवान श्री हरि नारायण र भगवान भोलेनाथ बाहेक मैले अरूलाई शक्तिशाली देखेको छैन। यी बालिकाले यसरी भनिन्। यी सबै ठुला देवताहरूलाई छोडेर तपाईँ किन त्यो मैलो मलमासको स्तुति गर्दै हुनुहुन्छ? भक्तजनहरू, ती कन्याले मलमासलाई मैलो भनेर निन्दा गरिन्, बाहिरी रूप हेरेर भित्री शक्तिको अपमान गरिन्। भक्तवृन्द, यस प्रसङ्गले हामीलाई श्रीमद् भागवत महापुराणको चौथो स्कन्धमा आउने दक्ष प्रजापतिको कथा सम्झाउँछ। दक्ष प्रजापति ब्रह्माका छोरा थिए, तर उनमा ठुलो घमण्ड थियो, ज्ञान पनि थियो, तर बुद्धि बिग्रिएको थियो। उनले भगवान शिवजीलाई बाहिरी रूप हेरेर मूल्याङ्कन गरे। यो त खरानी घस्ने, मसान घाटमा बस्ने, सर्पको माला लगाउने, अमङ्गल र मैलो छ भनेर भगवान शिवजीको अपमान गरे। दक्षले ठुलो यज्ञ त गरे, तर शिवजीलाई भाग दिएनन्, भगवान शिवजीका लागि भाग नै छुट्याएनन्। परिणाम के भयो? त्यही बाहिरी रूपमा मैलो देखिने शिवजीको क्रोधले दक्षको सम्पूर्ण यज्ञ तहस नहस भयो र दक्षले आफ्नै टाउको गुमाउनु पर्यो। पछि बोकाको टाउको जोडेर शिवजीसँग माफी मागेपछि मात्रै उनको उद्धार भयो। आज यी कन्याले पनि ठ्याक्कै दक्ष प्रजापतिकै जस्तो गल्ती गर्दैछिन्। जुन महिनालाई भगवान श्रीकृष्णले आफ्नै पुरुषोत्तम नाम दिएर सुनभन्दा पनि शुद्ध बनाउनु भएको छ, त यी अज्ञानी कन्या त्यसलाई मलिन र मैलो भन्दै साक्षात् दुर्वासा ऋषिको अगाडि पुरुषोत्तम महिनाको अपमान गर्दैछिन्। ल हेर्नु, कन्याको यस्तो कडा र अपमानजनक कुरा सुनेपछि ती दुर्वासा मुनिलाई रिस उठेन अरे भक्तवृन्द। रिस त अलिअलि उठेको थियो, तर त्यसलाई पचाउनु भयो। उहाँले आफूलाई शान्त बनाउनु भयो र भन्न लाग्नुभयो, ए देवी, अहो बाले नमे कोपो मित्र जे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। तिमी मेरो साथीकी छोरी हौ, त्यसैले तिम्रो कुराले मलाई रिस उठेको छैन। मैले रिस उठे पनि शान्त बनाएको छु, किन तिमी मेरो साथीकी छोरी हौ। हे भाग्यहीन बच्ची, अघिसम्म तिमीलाई मैले भाग्यमानी भन्दै थिएँ, अब तिमीलाई म भाग्यहीन भनेर भन्दैछु। किन? राम्रो कर्म गरिएन भने भाग्य त्यतिखेरै सकिँदै जान्छ, भएको भाग्य पनि जान्छ। बुझ्नु, हामीले भाग्यले कुनै पनि आँपको बोट प्राप्त गर्यौँ भक्तवृन्द, तर त्यसलाई हामीले मल स्याहार सुसार गरेनौँ भने त्यो त्यत्तिकै सुकेर जान्छ। अब त्यो भाग्यहीन हामी भयौँ, त्यो आँपबाट प्राप्त हुने फल हामीले प्राप्त गरेनौँ भक्तवृन्द, तर आँपको बिरुवा प्राप्त गऱ्यौँ भाग्यले। बुझ्नु, भाग्य त हामीले जन्मेर लिएर आयौँ, भाग्यले प्राप्त गऱ्यौँ। अब त्यसलाई मलजल हामीले गऱ्यौँ, सही ठाउँमा रोप्यौँ भने मात्र त्यसले फल दिन्छ र त्यो भाग्य रूपी आँपको फल अब हामीले पाउँछौँ भक्तवृन्द। अब भाग्यहीन भनेर दुर्वासाले भन्नुभयो, तिम्रो मनमा जे इच्छा छ त्यही गर, तर मेरो एउटा कुरा सुन। तिमीले आज यो पुरुषोत्तम महिनाको जुन अनादर गर्यौ नि, यसको फल तिमीलाई यो जन्ममा होस् या अर्को जन्ममा अवश्यमेव भोग्नु पर्दछ भनिदिनु भयो। यो जन्ममा अथवा अर्को जन्ममा, यो जन्ममा तिमीले अहिलेका केही पुण्य, अगाडिको जन्ममा गरेको केही पुण्यले गर्दा दुःख भोगेनौ भने ठिकै छ, तर यही जन्ममा पनि भोग्न पर्ने पनि हुनसक्छ, भएन भने अर्को जन्ममा त भोग्छौ भोग्छौ। अपरम श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तम मासस्य यत्त्वया नादरः कृतः। अनादरः कृतः, अनादर गर्यौ तिमीले। तिम्रा पिता मेरा साथी भएकाले मैले तिमीलाई सरापिन, तिमीलाई मैले श्राप दिइनँ, नभए उस्तै भए मैले यतिखेर अघि नै श्राप दिएर हिँड्थेँ। अब तिमीले आफ्नो कर्मको फल आफै पाउँछौ, तिमी अझै बालकै छौ, त्यसैले आफ्नो शुभ अशुभ के हो भनेर जान्दिनौ। हुने कुरालाई कसैले टार्न सक्दैन हे देवी, जे लेखेको छ त्यो नभई छोड्दैन। मेरो समय बर्बाद नहोस्। तिमीलाई मैले लेखेको कुरामा केही न केही मलमपट्टि गराउने प्रयास त गरेँ, खराब दुःखबाट हटाउने प्रयास त गरेँ, तर तिमीले मानेनौ। मेरो समय बर्बाद नहोस्, म चाहिँ जान्छु, तिम्रो कल्याणै होस् भनेर त्यस पछाडि दुर्वासा मुनि इत्युदीर्य जगामासु तामस सत्तापसो मुनि। अब त्यस पछाडि उहाँ हिँड्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पाँच पाण्डव हो, हे अर्जुन, हे युधिष्ठिर। यति भनेर दुर्वासा मुनि तत्काल त्यहाँबाट हिँड्नुभयो। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तम महिनाको अपमान गरेकी हुनाले त्यो कन्याको अनुहारको तेज चमक तत्कालै हराउँदै गयो। उनमा चिन्ता बढ्दै गयो भक्तवृन्द, बिस्तार बिस्तार चिन्ताले उनलाई सताउँदै गयो। तेजविहीन बन्दै गइन्, न्याउरी भइन्, निन्याउरी एकदम। हेर्नु, त्यस पछाडि धेरै बेरसम्म सोच विचार गरेर ती कन्याले मनमा नै अठोट गरिन्, अब म चाँडै फल दिनेवाला पार्वतीका पति भगवान शिवजीको कठोर तपस्या गर्छु। यस्तो अठोट गरेर ती मेधावी ऋषिकी छोरीले सबैभन्दा ठुलो फल दिने भगवान श्री हरि विष्णुको पुरुषोत्तम महिनालाई छोडेर जुन महिनामा जे कुरा आएको छ नि हामीले त्यसको आराधना गर्नुपर्छ भक्तवृन्द। भन्नुको मतलब यो हो, यतिखेर हामीले काम्य कर्मले भगवान शिवजीका ठुल्ठुला यज्ञहरू गर्दैनौँ, ठुल्ठुला भागवतहरू हामीले लगाउँदैनौँ, बुझ्नु। यो समयमा सिर्फ पुरुषोत्तम महिनाको मात्रै वर्णन गर्ने हो हामीले। तर अब व्यक्तिहरूले त विभिन्न कर्महरू गरिराखेका होलान्, आफ्नो ठाउँको कुरा भयो भक्तवृन्द है। धर्मको प्रचार होस्, हामी यही चाहन्छौँ। त यो समयमा ठुल्ठुलो काम्य कर्महरू गरियो भने दुःख पाइन्छ, आफैले दुःख पाउनुपर्छ भक्तवृन्द।
र त्यसमा साथ दिने व्यक्तिले पनि दुःख पाउनुपर्छ भक्तवृन्द। यो कुरा चाहिँ बुझिराख्नुहोस्, बुझ्नु। यो समयमा अब हामीले भगवान शिवजीको पूजाबाट फल नपाउने होइन नि, फल पाउँछौँ, तर श्रावण महिना कति ठुलो महिना छ भगवान शिवजीका लागि, बुझ्नु। प्रदोष व्रत कति ठुलो छ होइन हो। यस्ता यस्ता महत्त्वपूर्ण दिनहरूमा भगवान शिवजीको आराधना गर्दा हामीले सबै कुरा पनि पाउँछौँ भक्तवृन्द। तर यो पुरुषोत्तम महिना हो नि, पुरुषोत्तम महिनामा जसको विवाह उसकै गीत, बुझ्नु। अब कसैको विवाह हुन लागेको छ, त्यहाँ गएर अरूलाई नै बेहुलो बनाएर लिएर गएर उसको महिमा गाउँदा भयो र भएन भक्तवृन्द, त्यहीँनिर अनर्थ हुन लाग्दछ। त्यसैले यो पुरुषोत्तम महिना हो। पुरुषोत्तम महिनाको समयमा नि अब यी कन्याले के गर्न लागिन्, होइन पुरुषोत्तम महिना हो, होस् कि जेसुकै होस्, यो मैलो महिनाको म उपासना गर्दिनँ, म यही समयमा बरु भगवान शिवजीको कठोर तपस्या गर्छु भनेर नहुने कार्य सुरुवात गरिन्। हेर्नु भक्तवृन्द, अब हुन्छ के बुझिराख्नु है। अब तपस्या सुरु गरिन् यिनले पुरुषोत्तम महिनाकै समय आसपासलाई बनाएर यिनले अब त्यो महिनाभरि अब त्यो हेर्नु, त्यो पुरुषोत्तम महिनाको समयमा भन्नुभएको थियो ऋषिले त पुरुषोत्तम महिना आउनेवाला छ है, तर नटेरिकन उनले यो तपस्या पनि पहिलोचोटि गर्नु होइन, यो पनि त यज्ञ हो एक प्रकारको, बुझ्नु। पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको महिमा गाउनुहोस् न, हाम्रो सर्वथा ठिक हुन्छ, कल्याण हुन्छ, अरूतिर किन लाग्नु पर्यो अहिलेको समयमा, बुझ्नु। अब नित्य हामीले गरेका पूजापाठ चाहिँ छोड्न मिल्दैन। भगवान शिवजीको पूजा गर्दै हुनुहुन्छ, भगवान श्री हरि नारायणको पूजा गर्दै हुनुहुन्छ, राधाकृष्णको सेवा गर्दै हुनुहुन्छ, घरमा पाञ्चायन भगवानको पूजा गर्दै हुनुहुन्छ, हामीले छोड्न मिल्दैन भक्तवृन्द, गर्दै आएकोलाई छोड्न मिल्दैन। र जो हामीले गर्नुपर्ने कर्म हो यो नै हाम्रा लागि यतिखेर ठुलो कर्म हो, हामीले यसरी बुझ्न पर्यो, बुझ्नु। त्यही भएर पुरुषोत्तम महिनाको महिमाको धेरै ठुलो महत्त्व छ, कथाको धेरै ठुलो महत्त्व छ। कथा सुन्नुहोस्, पुरुषोत्तम भगवानको नाम जप गर्नुहोस् बिहान बिहान नित्य पूजा आफूले गर्दाखेरि। भगवान शिवजीको पूजा गर्दै हुनुहुन्छ भने पनि पुरुषोत्तम भगवानको एक माला जप गर्नुहोस्, कथा सुन्नुहोस्। भगवान राधाकृष्णको हजुरले सेवा गर्दै हुनुहुन्छ, अब श्रीकृष्णकै रूप हो पुरुषोत्तम, तर नाम त पुरुषोत्तम जप गर्न पर्यो नि भक्तवृन्द। यस्ता कुराहरू छन्, हामीले बुझ्नुपर्ने कुरा धेरै छ हेर्नु। त्यसैले जुन समयमा जसको महत्त्व हुन्छ, एकादशी आउँछ, एकादशीमा भगवान श्री हरि नारायणको सेवा गर्छौँ हामीले, बुझ्नु हो। त्यसरी जुन समयमा जसको महत्त्व छ उहाँको आराधना गरियो, सेवा गरियो भने मात्र हाम्रो कल्याण हुन्छ। भन्नुको मतलब हाम्रो शरीर कमजोर भयो, ज्वरो आएर अब भुँडी दुखेको औषधि खाँदा भयो त भएन भक्तवृन्द। टाउको दुखेको छ मर्ने गरी, अब फेरि ज्वरो आएको औषधि खाँदा भयो त भएन। भन्नुको मतलब जुन समयमा जसको आराधना गर्नुपर्नेछ, उपासना गर्नुपर्नेछ, उहाँकै हामीले आराधना उपासना गर्ने, इष्ट एकलाई मान्ने अनि अरूलाई हो त्यसरी समय समयमा यी कर्महरू व्रत चाडपर्वहरूमा गर्दै अगाडि बढियो भने तपाईँ हाम्रो सदा सर्वदा कल्याण हुन्छ। वेदले बताएको कुरै यही हो भक्तवृन्द। तर हामी त आजभोलि हजारतिरका कुरा सुनेर हजारतिर लागेका छौँ, त्यसैले अब नसुन्नु त भन्न मिलेन हामीले हेर्नु भक्तवृन्द। तर आजभोलि हजारतिरका कुरा सुनेर अनि हजारतिर चाहिँ मन लगायो, उहाँले भनेको ठिक हो कि भन्नु, उता लाग्यो उता लाग्यो, यसरी हामी सबै बिग्रिसक्यौँ हेर्नु भक्तवृन्द, बुझ्नु। त्यही भएर शास्त्रको कुरा मान्नुहोस्, मेरै मान्नुपर्छ भन्ने छैन। यहाँ जे आउँछ नि कथा, कथाले बताउन खोजेको कुरा के हो, यसलाई बुझिदिने प्रयास गरिदिनुहोस्, म यति निवेदन गर्छु भक्तवृन्द। अब आजको कथामा हामीले धेरै ठुलो शिक्षा पायौँ। हेर्नु, जीवनको यत्रो ठुलो दुःखबाट तार्नका लागि दुर्वासा ऋषिले बाटो देखाउँदा पनि ती कन्याले अज्ञानतावश घमण्डले त्यो अमृतलाई छोडेर उल्टै पुरुषोत्तम महिनाको निन्दा गरिन्। विचार गर्नुहोस्, अब भगवानको निन्दा गरेर पुरुषोत्तम महिनालाई मैलो भनेर ती कन्याले यही समयमा भगवान शिवजीको तपस्या सुरु गरिन्। अब भगवान शिवजीको आराधनाबाट कल्याण नहुने होइन, हुन्थ्यो, तर यो समयमा पुरुषोत्तम महिनाको चाहिँ हेला गर्नुहुन्थेन नि त, बुझ्नु। भगवान शिवजी पनि त प्रसन्न बन्नुहुन्न नि भगवान श्री हरि विष्णुको अनादर गर्दाखेरि, आफ्नो इष्टदेव नै प्रसन्न बन्नुहुन्न। हेर्नु, भगवान शिवजीको अनादर गर्दा भगवान पुरुषोत्तम पनि प्रसन्न बन्नुहुन्न, बुझ्नु। दुईतिर कुरा छ यो, हामीले यसरी बुझ्नु पर्यो, दुईतिरै बुझ्नु पर्यो। भगवान शिवजीको अनादर गरियो भने पनि हाम्रो कल्याण हुँदैन, त्यो कुरा पनि हामीले बुझ्न पर्यो। त आज यी कन्याले यसरी कर्म गरेर अगाडि बढ्न लागेकी छन्। अब के हुन्छ होला, उनको विवाह हुन्छ कि हुँदैन होला, अथवा उनलाई कस्तो दुःख पर्छ कि सुख, उनको जीवनमा कस्तो उथल पुथलता आउनेछ, अब भोलिको हामीले 11औं अध्यायमा यो कथालाई श्रवण गर्नेछौँ। भक्तवृन्द, सबैतिर सेयर गरेर पुर्याइदिनु होला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। सबैलाई कथा श्रवणको पूर्ण फल मिलोस्। भक्तवृन्द, अब हामी अन्तिम पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण पुरुषोत्तम भगवानको।